हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी the general solution of equation of form a cos x plus b sin x equals to c को बारेमा कुरा गर्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, आज हामीसँग एउटा स्पेसिफिक क्वेसनको सोलुसन गर्नुपर्ने छ। हामीलाई के दिएको छ त भन्दाखेरि a cos x plus b sin x equals to c एउटा स्पेसिफिक टाइप अफ इक्वेसन दिएको छ, जुन ट्रिग्नोमेट्रिक फंक्सन cos x र sin x मा बेस्ड छ। अब यति भइसकेपछि a, b र c को भ्यालु हामीसँग हेरौँ त कुनै पनि हामीलाई कन्स्ट्यान्ट दिएको हुनसक्छ। यहाँनिर हामीले जेनरलाइज गर्नको लागि a, b र c भनेर मान्यौँ। हामीलाई क्वेसन दिँदाखेरि चाहिँ एक्जाम्पलमा के दिन्छ त 2, 3, 4 यस्तै नम्बर के हालेर देला। अब यो क्वेसनमा चाहिँ आज हामी के गर्न जाँदैछौँ त भन्दाखेरि यसको जेनरल सोलुसन पत्ता लगाउन जाँदैछौँ। भन्नुको अर्थ के हो त, यसको प्रोसेस पनि जुन हामी यसमा फलो गर्छौँ त्यो पनि जेनरल हुन्छ, तर एक्जाम्पल पछाडि गर्दाखेरि हामीले यस्तै खालको क्वेसन गर्छौँ, त्यसमा चाहिँ स्पेसिफिक सोलुसन हुन्छ। आज हामी जुन सोलुसन गर्छौँ त्यो चाहिँ सबै यस्तो टाइपको क्वेसनको लागि के गर्न सकिन्छ त, अप्लाई गर्न सकिन्छ। त्यही भएर ध्यान दिएर हेरौँ कसरी गर्ने हो भनेर। सुरुमा हामी हेरौँ त यो cos x को हामीसँग कोफिसिएन्ट के छ, a। त्यसलाई के भनेर एज्युम गर्छौँ त भन्दाखेरि a equals to r cos alpha भनेर एज्युम गर्छौँ। भनेपछि यो के भयो त, लेट गरेको भयो, जहाँ r भनेको पनि एउटा कन्स्ट्यान्ट हो जुन हामीले इन्ट्रोड्युस गर्यौँ। त्यसै गरी अल्फा भनेको पनि एउटा कन्स्ट्यान्ट हो जुन हामीले इन्ट्रोड्युस गर्यौँ। त्यसै गरी b equals to r sin alpha भनेर हामीले एज्युम गरौँ। अब यति एज्युम गरिसकेपछि हेरौँ त r र अल्फाको भ्यालु त हामीले डिफाइन गरिदिनु पर्यो, किनकि यो त हामीले आफैले मानेको कन्स्ट्यान्ट टर्म हुन्। भनेपछि त्यसको लागि हामी के गर्न सक्छौँ त भन्दाखेरि हेरौँ त यसलाई हामीले स्क्वायर र एड गऱ्यौँ भने स्क्वेयरिङ एन्ड एडिङ यो गऱ्यौँ भने के हुन्छ त, अब a square plus b square equals to r square cos square alpha plus r square sin square alpha हुन्छ। भनेपछि a square plus b square equals to के भयो त, अब यसमा हामीले r square common ल्याउँ भने cos square alpha plus sin square alpha हुन्छ। भनेपछि cos square alpha plus sin square alpha भनेको त के हो, 1 हो। Therefore r square equals to के भयो त, a square plus b square भनेपछि r equals to root under a square plus b square भयो। भनेपछि r को भ्यालु यो हुँदो रहेछ। त्यस पछाडि अब अल्फाको भ्यालु पनि हामीले निकाल्नुपर्छ। त्यसको लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि हेरौँ त r sin alpha by r cos alpha equals to हामीसँग के हुन्छ त, b by a हुन्छ। भनेपछि अब यो r र यो r त कट भइहाल्यो। Sin alpha by cos alpha भनेको हाम्रो के हो त, tan alpha equals to b by a। भनेपछि अल्फा इक्वल्स टु के हुँदो रहेछ त, tan inverse b by a हुँदो रहेछ। अब हामीले r को भ्यालु पनि निकाल्यौँ, अल्फाको भ्यालु पनि निकाल्यौँ, हामीले डिफाइन गरेको कन्स्ट्यान्टहरूको हामीले भ्यालु निकाल्यौँ। अब भनेपछि क्वेसनमा फर्केर जाने हो भने हेरौँ त, अब हामीले क्वेसनमा a को भ्यालु r cos alpha र b को भ्यालु r sin alpha राख्यौँ भने के भन्छ त question? Now the equation becomes के भयो त, अब हेरौँ r cos alpha cos x plus r sin alpha dot sin x equals to के हुन्छ त, c हुन्छ। अब यसमा र यसमा हामीले हेरौँ त r common लिएर उतापट्टि लग्ने हो भने हामीसँग के हुन्छ त, हेरौँ त यो cos x वाला टर्मलाई पनि हामीले अगाडि लेख्यौँ भने cos x dot cos alpha plus sin x dot sin alpha equals to c by r हुन्छ। हामीले r common लिएर उतातिर लग्यौँ र x वाला टर्मलाई अगाडि लेख्यौँ। अब यो भनेको त के हुन्छ त हेरौँ त, cos a dot cos b plus sin a dot sin b हुन्छ। यो भनेको त के को फर्मुला भयो, cos a minus b को फर्मुला भयो र a को ठाउँमा हामीसँग x छ, b को ठाउँमा अल्फा छ। भनेपछि cos x minus alpha equals to के भयो त, c by r भयो। अब हेरौँ त यो इक्वेसनको हामीसँग सोलुसन हुनको लागि c by r को भ्यालु के हुनुपर्छ त भन्दाखेरि -1 र 1 को बिचमा हुनुपर्छ। C by r should belong to -1 देखि 1 सम्म, किनकि त्योभन्दा बाहेक यसको सोलुसन हामीले पाउन सक्दैनौँ, किनकि cos फङ्सनको हामीसँग भ्यालु -1 देखि 1 सँग भित्र मात्र हुन्छ। भनेपछि अब यदि यो कन्डिसन सेटिस्फाइड छ भने हामीलाई के थाहा छ त भन्दाखेरि c by r को भ्यालु कुनै भ्यालु अफ थिटाको लागि भनेपछि के हुनसक्छ त, cos theta equals to c by r हुनसक्छ for some value of theta। कुनै एउटा भ्यालु अफ थिटाको लागि हामीसँग cos थिटाको भ्यालु के हुन्छ त, c by r हुन्छ। र थिटाको भ्यालु यसबाट के हुन्छ त भन्दाखेरि cos inverse c by r हुन्छ। भनेपछि अब यसमा हामीले के राख्न पायौँ त, cos X minus alpha equals to अब सी बाई are भनेको हामीसँग कस थिटा यति हुन्छ। अब यसको त हामीसँग के हुन्छ त सोलुसन छ, के छ त भन्दाखेरि x minus alpha equals to 2n pi plus minus theta. यो छ हामीसँग cos x equals to cos theta general solution. यक्सको ठाउँमा हामीसँग यक्स माइनस अल्फा भयो भनेपछि यक्स इक्वल्स टु के भयो त 2n pi plus minus theta plus alpha भयो। भनेपछि यो चाहिँ यसको के भयो त अब जेनरल सोलुसन भयो र हाम्रो एन्सर पनि। अब यसै गरी हेरौँ त हामीले यहाँनिर के भनेर मान्यौँ, a equals to r cos alpha लिएका छौँ र b equals to r sine alpha लिएको छौँ। तर यसको सट्टामा हामीले a equals to r sine alpha लिएको भए र b equals to r cos alpha लिएको भए हामीसँग फरक सोलुसन हुन्थ्यो, तर त्यो सोलुसन पनि के हुन्छ त मिल्छ। हेरौँ त यदि हामीसँग त्यस्तो सोलुसन भएको भए हामीले तल गएर यहाँ हामीसँग के हुन्थ्यो त भन्दाखेरि हेरौँ त sine x plus alpha equals to c by r हुन्थ्यो हामीसँग। यसलाई हामी के भन्थ्यौँ त sine x plus alpha equals to sine theta भन्थ्यौँ for some value of theta. यस्तो भएपछि यसको सोलुसन के हुन्थ्यो त x plus alpha equals to n pi plus minus वानको पावर n times theta हुन्थ्यो। यो छ हाम्रो general solution sine x equals to sine theta हुँदाखेरि। अब यक्स इक्वल्स टु के हुन्छ त n pi plus minus वानको power n theta minus alpha हुन्छ। यो सोलुसन र यो सोलुसन मध्ये जुनसुकै हामीले सोलुसन निकाले पनि त्यसको एक्चुअलमा भ्यालु चाहिँ के हुन्छ त फरक पर्दैन, एउटै हुन्छ। केले समस्या हामीलाई पार्दैन त भन्दाखेरि अल्फाको भ्यालु यहाँ हामीसँग के छ त फरक फरक हुन्छ। यहाँ हामीसँग अल्फाको value tan inverse b by a भयो, यहाँ हामीसँग अल्फाको भ्यालु के हुन्छ त tan inverse a by b हुन्छ। त्यसले गर्दाखेरि हाम्रो फरक पर्दैन यो एन्सरको सोलुसनमा, भ्यालु एउटै आउँछ, हेर्दाखेरि फरक एन्सर देखे पनि त्यो चिजमा डर चाहिँ मान्नुहुन्न। ल यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यस्तै इक्जाम्पल लिएर आउँछौँ। See you in the next video.